मौरीको मह कुइन्टलबाट बेचेर कमाउँछन् 2 लाख बढी। 2 लाख रुपैयाँ सिजनमा मौरीको मह बेचेर तपाईँले कमाइरहनु भएको छ।
हजुर हजुर, त्यो हुन्छ।
लगानी बिनाको व्यवसाय गर्दै रोल्पाका भूपेन्द्र।
क्विन्टलभन्दा माथि नै हुन्छ होला।
दर्शकहरू, रोल्पा सदरमुकाम लिबाङको रेउगामा भूपेन्द्र ओलीको घर चारैतिर मौरीको घमले घेरिएको छ। मौरीको घमै घमले घर घेरेको देखेपछि त्यहाँ पुगेर कुराकानी गर्ने प्रयास गरेको छु। कुराकानीका क्रममा ओलीले मह बेचेर सिजनमा 2 लाखसम्म कमाउने गरेको बताउनुभयो। हाल उहाँसँग 25 घम मौरी छन्। सिजनका बेला कुइन्टलबाट मह बेच्ने गरेको उहाँले हामीसँग बताउनु भएको छ। उहाँ परदेश गएर घरदेश फर्किसकेपछि मौरी पालन व्यवसाय सुरु गरेको अहिले करिब एक दशक भइसकेको छ। यो हेर्नुहोस्। यहाँलाई नमस्कार।
हजुर नमस्कार। हजुर, मेरो नाम भूपेन्द्र ओली।
के नाम हजुरको?
मेरो फर्मको नाउँ चाहिँ जङ्कोटी मौरी पालन।
ए, जङ्कोटी मौरी पालन।
हजुर, जङ्कोटी मौरी पालन फर्म हो।
अनि तपाईँले यसरी घरभरि के हेर्नु त चारैतिर पुरै घरै रिँगाएर मौरीका घमले घेराउनु भएको छ।
हजुर, एउटा कुरा त अलिकता यो राख्ने ठाउँको अभाव पनि भनौँ कि के, अब पहिला गाउँतिर बस्यो, यहाँ अब बाटोको छेउमा घडेरी किनेर घर बनाउन गाह्रो छ, त्यही भएर पनि होला। एउटा अब सुरक्षित पनि भयो घरको आफ्नै घरमा राख्दाखेरि, त्यसले गर्दाखेरि मैले घरको चारैतिर मौरी बसालेर पालेको छु।
कति घम छन् तपाईँसँग अहिले मौरीका?
अहिले त्यही 24-25 घम छ होला।
सबैमा मौरी छन्?
सबैमा छ अहिले। कार्तिक मङ्सिरमा त 30-32 घार थियो।
ए
अनि पछि रोग लाग्यो, यो एउटा भुइँमा लत्रेर हिँड्ने के खालको रोग हो नि, त्यो रोग लागेपछि त्यसको औषधि पाइनँ मैले।
ए
भेटनेरीमा सोधेको थिएँ, अनि त्यहाँ पनि खासै यसको औषधि हुन्न, अब यसको भिटामिनको कमीले हो या गाउँमा यो तरकारीको विषादीको औषधिले गर्दा हो, यो यसको थाहा भएन भन्ने कुरो गर्नु, हेर्न आउँछौँ भन्नुभयो। प्राविधिकहरू पनि आउनुभएको थिएन, जानकारी त गराएको थिएँ मैले, त्यही भएर घट्या हो, नत्र मेरो 30-32 घार थियो।
ए
कार्तिक मङ्सिरमा चाहिँ धेरै अब चिउरी फुल्ने बेला बढ्छ, अहिले त्यो रोग लागेर घट्या हो, 24-25 घार जति भएको छ अहिले।
कति भयो यो मौरी पाल्न थालेको हजुरले?
यस्तै भयो होला, थोरै 2-4 घार पाल्न सुरु गरेको त अहिले 10-12 वर्षभन्दा बढी नै भयो। अनि त्यसपछि म विदेश गएर आएपछि हो मैले बढाएर व्यावसायिक रूपमा पाल्न सुरु गरेको, त्यही भयो होला, त्यही पनि 6-7 वर्ष 8-9 वर्ष त्यस्तै कस्तो भयो होला।
अब तपाईँले अहिले यसरी मौरी पालन गरिरहनु भएको छ होइन, मान्छेहरूले अनेकन व्यवसायहरू गर्छन्, तर तपाईँ मौरीमै किन केन्द्रित?
मलाई अब घरमा पनि पहिला जङ्कोट बस्दा पनि मैले त्यही 4-5 घार जति पालेको थिएँ। अनि यसमा खासै त्यति अब त्यो बढ्दै जाँदाखेरि अब त्यस्तो लगानी अरू जस्तै सामानहरू ल्याउँदाखेरि कति ल्याउने, अब कति खरिद गर्यो बेच्यो त्यस्तो हुँदैन। यसमै अब मिहिनेत गरेर पाल्यो भने आफै बढ्दै जान्छ। बढ्दै गएपछि अब लगभग अहिले ती 25-30 घार हुँदाखेरि अब त्यस्तो लगानी पनि परेन, आफूले गरिरहेको घरमा पनि पालेको हुनाले सजिलो लाग्यो। अनि यसमा अब लगानी भन्दा पनि अब सिजनमा चाहिँ अब चिउरी फुल्ने सिजनमा चाहिँ मह लगाउँछ, मह बेच्दाखेरि फाइदा हुने आफ्नो।
भनेपछि लगानी बिना राम्रो चाहिँ व्यवसाय गर्न सकिन्छ।
हजुर, अब एकैचोटि धेरै पालेर गर्छु भने त लगानी लगाउनु पऱ्यो, किन्नु पऱ्यो, तर 2-4 घार हुँदाखेरि त्यही भएर बढाएर नै गराउँदाखेरि त्यस्तो खास मेरो पहिले सुरुमै धेरै ठुलो लगानी लागेन, यही भएर बढाउँदै जाँदाखेरि अहिले जे होस् छन् 25-30 घार भनौँ।
अब तपाईँले यी मौरीहरू कहाँबाट ल्याउनुहुन्छ, कसरी चाहिँ ल्याउनुहुन्छ यो कुरा?
मैले पहिला एकजनाको यहाँ एकजना तरकारी खेती गरेर बस्नुहुन्थ्यो, म घर छोडेर यहाँ आउने बेला उहाँ जान लाग्नु मैले एउटा त्यो किनेको थिएँ भने एउटा यो घर बनाउँदाखेरि दारहरू काट्न जाने बेला मैले रुखमा भेटाएको थिएँ, रुखको ढोद्रामा भेटाएको थिएँ।
ए
अनि त्यो लिएर आएँ। अनि त्यसपछि यहीँ माथि जङ्गलमा त्यो भिर ओडारहरू छ, त्यसमा मौरी बसेको पुरानो घार लगेर बसालेपछि त्यहाँ आयो, त्यसै गरेर नै बढाएँ। अनि त्यसपछि अब छुट्टी नै गर्छ।
किन्नु परेन हजुरले?
मैले पहिले सुरुमा एउटा घार किनेको थिएँ, बाँकी चाहिँ अब किनेको होइन, कोही जङ्गलबाट।
ए त्यो बेला सुरुमा किन्दाखेरि कति रुपियाँमा किन्नु भएको थियो नि?
त्यति बेला त घारसँगै 1000 रुपियाँमा किनेको थिएँ, सस्तो थियो।
सस्तो थियो। अहिले कति भन्छन्?
अहिले त यस्तो मुढे घारमा पनि, यो मुढा घार भन्छ यस्तोलाई, यो मुढा घार पनि तपाईँको कममा 5000देखि 10,000सम्म भन्छ भने अब त्यो बक्सवालाको घार चाहिँ अलि महँगै पर्छ, 10देखि 15, 15 20 यस्तै त्यस्तै भन्छ हजार एउटा घारको।
अनि तपाईँले पछि कहाँबाट जुटाउनु भयो, खेर्नुभयो यति धेरै मौरीहरू?
मौरीहरू त पहिला ती वनबाट ल्याएको अनि रुखबाट एउटा किनेको भयो, त्यहीबाट छुट्टेरै बढ्दै गरे अहिले अब 8-10 वर्ष हुँदाखेरि अब त्यही बढ्दै बढ्दै गएको हो। मैले त्यस्तो खास किनेको होइन, पहिले सुरुमा किनेको थिएँ, त्यसपछि चाहिँ बढ्दै गएको हो।
रुखबाट?
हजुर, रुखको धोद्राबाट निकालेर ल्याएको, अनि भिरमा घार डाँसेर ल्याउने, अनि यहाँको अब आफ्नो सिजनमा छुट्टिन्छ, छुट्टियो भने त्यसलाई बसालेर बढाएको राखेको।
गाह्रो हुन्छ होला नि वनमा, त्यो भिरमा जाँदाखेरि अनि रुखको दोद्रामा जाँदाखेरि होइन?
अलि गाह्रो त गाह्रै हुन्छ, अब बानी परिसक्यो अहिले त अब त्यस्तो गाह्रो लाग्दैन। अब टोक्दा पनि त्यति दुख्ने लाग्दैन।
पहिले पहिले त गाह्रो हुन्थ्यो होला, टोक्थ्यो होला नि मौरीले?
पहिला त अब हिँड्दाखेरि बाटोमा पनि कुकुरले टोके जस्तो लखेटेर टोक्थ्यो अनि दुख्थ्यो। अहिले चाहिँ त्यस्तो छैन, बानी परिसकेर होला त्यस्तो दुख्ने पनि लाग्दैन। टोक्ने त टोक्छ, अलिअलि टोक्छ, तर त्यति टोकेर पनि दुख्या जस्तो लाग्दैन।
ए भनेपछि तपाईँलाई पहिला चाहिँ दुख्थ्यो, गाह्रो हुन्थ्यो, अहिले केही पनि हुँदैन?
हुँदैन। अहिले त दुख्ने त दुख्छ अलिअलि, तर पहिला त एक ठाउँ टोक्यो भनेपछि पुरा शरीर सुन्निन्थ्यो, अहिले त्यस्तो केही पनि हुँदैन।
ए भनेपछि मौरीले टोकेपछि तपाईँ सुनिनुहुन्न अहिले?
अहिले फेरि अहिले सुन्निन्न। फेरि अहिले गाउँमा भन्दा यहाँ अलिकता साधनहरू पनि हुन्छ, टोपी हुन्छ, जाली टोपी लगायो त्यसले गर्दा अलिक फेस छेकिन्छ।
ए
प्रायः मौरीले भनेको मुख, नाक मुखहरू आँखाहरू यति नै टोक्न आउँछ, तर अहिले जाली टोपीहरू हुन्छ हामीसँग, त्यसले गर्दाखेरि बचाउँछ, त्यति टोकी माङ्गिन्न।
भनेपछि चुनौती पनि छ, राम्रो पनि छ।
हजुर, चुनौती पनि छ। अब यसलाई पनि हेर्नु पर्यो, अरिङ्गालहरू आउँछ, कमिलाहरू आउँछ, अनि तिनीहरूलाई बचाउनु पर्यो। त्यो अलिक हुन्छ, हेर्नै पर्ने हुन्छ, अलिक गाह्रै हुन्छ हुन त।
तर लगानी बिनाको आम्दानी।
हजुर, मेरो लगभग त्यही भन्दा पनि हुन्छ।
होइन र?
अब पराया मान्छेहरूले त अब कति हजारको किनेर ल्यायौँ भन्छ, तर मसँग चाहिँ त्यस्तो थिएन। पहिलेबाट अलिअलिबाट गर्दाखेरि बढाउँदै बढाउँदै गर्दाखेरि गरेको। अहिले हिसाब गर्ने हो भने त अब एउटा घरलाई कम्तीमा 10,000 15,000 भन्ने भने त लगानी त हुन्छ। तर मैले पहिला सानो सानोबाट अलिअलि खेर्दै गर्दाखेरि त्यस्तो धेरै ठुलो लगानी लाग्यो होइन। तर घारहरू किनेँ मैले पछि बिस्तारै गाउँतिर गएर यो काठको मुढाको घारहरू, बक्सको घारहरू किनेँ, तर बक्सको घारमा अलिक मन पराएन यसले, त्यस्तो भयो।
ए भनेपछि लोकल मौरीले मन पराउनु रहन्छ होइन?
हजुर, अलि चिसो मान्यो अथवा त्यो फट्टाहरू जोडिएको हुन्छ, यसमा कमिलाहरू पस्ने भएर हो किन अलि सुरक्षित भएन, बढेन।
ए अब तपाईँले यति 20-25 घार मौरीबाट सिजनमा कति मह चाहिँ निकाल्नुहुन्छ?
मैले सिजनमा यस्तै हो, हाम्रो यतातिर चिउरी फुल्ने बेला हो, अलि धेरै रस लाउने भनेको हुन्छ होला सिजनमा 1 क्विन्टलभन्दा बढी नै हुन्छ होला।
1 क्विन्टल बढी तपाईँले एक सिजनमै मह निकाल्नुहुन्छ।
हजुर, हाम्रो यस वर्षमा लगभग दुईचोटि हुन्छ। अब जेठ फागुन चैत जेठ असारतिर एकचोटि हुन्छ, त्यति बेला त्यति म रस भेट्दैन। कार्तिक मङ्सिरमा चिउरी फुल्ने बेला भेट्छ र क्विन्टलभन्दा माथि नै हुन्छ होला।
अनि क्विन्टलभन्दा माथि मह बेचेपछि कमाइ चाहिँ कति हुन्छ?
कमाइ अब त्यो 1200 रुपियाँ केजी बेच्ने गरेको छु र अन्त गाउँतिर त 1500 पनि छ भन्ने सुनेको थिएँ मैले त, अब त्यही 1200मा दिन्छु, त्यसले गर्दाखेरि हुन्छ होला। अब 1 लाखदेखि अब 1.5 लाख, कहिलेकाहीँ चाहिँ अब 2 लाख पनि हुन्छ।
1.5-2 लाख रुपियाँ सिजनमा मौरीको मह बेचेर तपाईँले कमाइरहनु भएको छ।
हजुर हजुर, त्यो हुन्छ।
तपाईँ सिजनमा 1.5-2 लाखको मह बेचेर परिवारसँग खुसी हुनुहुन्छ अहिले?
म एकदम खुसी छु। म विदेशमा गएर दुःख गर्नुभन्दा आफ्नै घरमा गरेर केही न केही हुने रहेछ भन्ने मलाई लागेको छ र म खुसी नै छु।
विदेश जानुभयो कि नै?
विदेश गएको थिएँ, कतारमा गएको थिएँ। कतार जाँदाखेरि साह्रै दुःख भएको थियो, अनि 2 वर्ष बसेर आएको हो। विदेशमा जानुभन्दा अब आफ्नै घरमा केही न केही गरेपछि हुने रहेछ भन्ने मलाई यो मौरी पालनबाट भयो।
तपाईँले अहिले घरको सबै खर्चहरू यही मौरी बेचेर मात्रै चलाउने गर्नुभएको छ कि अरू व्यवसाय पनि तपाईँको छ?
मेरो अरू व्यवसाय पनि छ छन त, तर धेरै अब आय स्रोत भनेको सायद यही मौरीको महबाटै होला जस्तो लाग्छ। छन त मेरो पसल पनि छ, मोबाइलहरू अनि यसो वायरिङको सामानहरू भयो, रेडियो घडी के के अब तिनी सामानहरू राख्ने गरेको छु। अनि सानोतिनो यो कम्बाइन मिल भन्छ, अलिअलि थोडा खर्चहरू पिस्ने अनि चामल कुट्ने तिनीहरू पनि छ छन त। तैपनि मेरो धेरै आय स्रोत हुने भनेको नै यो मौरी पालनबाटै नै।
मौरीबाट हुन्छ, सबै चलाउने खर्च यहीबाट हो, छोराछोरी पढाउने लेखाउने
हजुर, मेरो हजुर, अब छोरीले पनि पढ्दैछ, अहिले कान्छी छोरी त्यहीँ दाङमा पढ्दैछ, त्यो कम्प्युटर IT सम्बन्धी पढ्दैछ, अहिले ब्याजदर फोर्थ इयर हो। अनि बुहारी पनि कान्छीले पढ्दैछ, अब नाति नातिनाहरू पढ्दैछन्।
सबै यही मौरीको मह बेचेरै हो है।
अब अरू छन त पसल पनि छ, मेन आय स्रोत भनेको यही मौरीको महबाट नै हो।
आय स्रोत भनेको यही हो। भनेपछि तपाईँ एकदमै परदेश गएको मान्छे परदेशबाट फर्किएर मौरी पालनमा लागेर अहिले परिवारसँग खुसी हुनुहुन्छ।
म एकदम खुसी छु।
ल, यहाँलाई एकदमै शुभकामना छ, अझै थप तपाईँका मौरीहरूको सङ्ख्या बढोस् होइन, एकदमै राम्रो गर्दै जानुहोस्। आज लिबाङबाट ट्याक्क होलेरीतर्फ जाँदै गर्दाखेरि ठ्याक्कै रेउगानिर तपाईँको घर रहेछ। अनि यो ठ्याक्कै मैले मौरीका घमहरू चारैतिर देखिसकेपछि म एकचोटि यहाँ पसेर म चाहिँ गफ गर्नुपर्छ, कुरा गर्नुपर्छ भन्ने लागेर यहाँ छिरेँ। तपाईँले सहजै यसको विषयमा भनिदिनु भयो, जानकारी गराउनु भयो, यसका लागि धेरै धेरै धन्यवाद छ। केही भन्नुहुन्छ?
भन्ने त त्यस्तो केही पनि छैन, तर यति मलाई सम्झेर यहाँ मेरो अन्तर्वार्ता ल्याइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। र गर्ने साथीहरूले अब गर्न चाहनुहुन्छ भने यो मौरी पालन गर्दा पनि राम्रै हुन्छ। यसको अब फुल कहाँ हुन्छ, अब कुन फुल कता कता फुल्छ, त्यो आफ्नो रस हुने ठाउँको सिजन ठाउँ हेरेर मौरी पाल्दाखेरि राम्रै हुन्छ, आय स्रोत राम्रै हुने रहेछ, सबैले गर्दा पनि हुन्छ भनी म भन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। काममा व्यस्त हुनुहुन्थ्यो, व्यस्त समय दिनुभयो।
हवस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्।
हजुर।